त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला कृतिपुरमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा आज विश्राम दिन हो। लीग चरणका सबै खेल सकिएपछि मैदान व्यवस्थापनका लागि आज विश्राम राखिएको हो। प्रतियोगिता अन्तर्गत अब भोलि मंगलबार पहिलो क्वालिफायर खेल हुनेछ। अपराह्न 4 बजे हुने खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स प्रतिस्पर्धा गर्नेछन्। सुदूरपश्चिम अङ्कतालिकाको शीर्ष र विराटनगर दोस्रो स्थानमा रहेर पहिलो क्वालिफायर खेल्ने पक्का गरेका हुन्। सुदूरपश्चिम लीग चरणका 7 खेलमध्ये 6 र विराटनगरले भने 7 मध्ये 5 खेल जितेको थियो। सुदूरपश्चिमले विराटनगरसँग मात्रै लीग चरणमा पराजय भोग्नु परेको थियो। विराटनगर भने चितवन र लुम्बिनीसँग पराजित भएको हो। हिजो त्रिवी क्रिकेट रंगशालामा लीग चरणको अन्तिम खेलमा अघिल्लो संस्करणको विजेता जनकपुर बोल्ट्समाथि कर्णाली याक्सले 3 रनको रोचक जित निकालेको छ। अन्तिम खेलमा जित निकालेसँगै 7 खेलबाट 4 अङ्क जोडेर कर्णाली छैटौं स्थानमा छ। साबिक विजेता जनकपुर भने 2 अङ्कसहित पुछार अर्थात् 8औं स्थानमा पुग्यो। जनकपुरले एक खेलमा मात्रै जित निकाल्न सक्यो। लीग चरणका खेलहरू सकिँदा अङ्क तालिकामा सुदूरपश्चिम रोयल्स 7 खेलबाट 6 जित निकाल्दै 12 अङ्क जोडेर शीर्ष बन्यो। दोस्रो स्थानको विराटनगर किङ्स र तेस्रो स्थानको काठमाडौँ गोर्खाजले 5-5 जित निकाल्दै 10 अङ्क जोडे। रन रेटमा भने विराटनगर अघि रह्यो। चौथो बनेको लुम्बिनीले 4 खेलमा जित र 3 खेलमा हार बेहोर्दै 8 अङ्क जोडेको छ। अङ्क तालिकामा पोखरा एभेन्जर्स पाँचौं भएको छ, उसले 6 अङ्क जोडेको छ। चितवन राइनोज पनि 4 अङ्कसहित सातौं स्थानमा छ। अब भोलि हुने खेलको विजेता फाइनल पुग्नेछ। पराजित हुने टोलीले आउँदो बिहिबार हुने दोस्रो क्वालिफायरमा मौका पाउनेछ। पर्सि काठमाडौँ र लुम्बिनी बीच एलिमिनेटरको खेल हुनेछ। जित हात पार्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने पराजित हुने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायरको विजेता पनि आउँदो 27 गते शनिबार हुने फाइनलमा पुग्नेछ। अहिलेसम्मको खेल हेर्दा सुदूरपश्चिम र विराटनगरलाई नै फाइनलको दावेदार मानिएको छ। सुदूरपश्चिम रोयल्सले यो सिजन उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। टोली लगातार 6 खेलमा अपराजित रहेको सुदूरपश्चिम आफ्नो अन्तिम खेलमा भने विराटनगरसँग 6 विकेटले पराजित भएको हो। गत सिजन पनि टोली लीग चरणपछि समान अङ्क बटुलेर शीर्ष स्थानमा रहेको थियो। टोलीले पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्सलाई हराएर फाइनलमा स्थान बनाएको थियो, तर फाइनलमा जनकपुरले टोलीलाई स्तब्ध पार्दै उपाधि हात पारेको थियो। यता गत सिजनको तुलनामा विराटनगर किङ्सले यो सिजन सुधारिएको प्रदर्शन गरेको छ। गत सिजन टोली लीग चरणपछि छैटौं स्थानमा सीमित बनेको थियो। 7 खेलमा मात्र 2 खेल जितेर टोलीले 4 अङ्क मात्र बटुल्न सकेको थियो। यो सिजन भने टोलीले 7 मध्ये 5 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। 10 अङ्क बटुलेर नेट रन रेटको आधारमा समान अङ्क बनाएको काठमाडौँ गोर्खाजलाई पछि पार्दै टोलीले दोस्रो स्थान ओगट्न सफल भयो। विराटनगरले यो सिजन पहिलो 3 खेलमा पोखरा एभेन्जर्स, काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सलाई हराउँदै राम्रो सुरुवात गरेको थियो। चौथो खेलमा भने चितवन राइनोससँग 48 रनले स्तब्ध बनेपछि अर्को खेलमा भने कर्णाली याक्सलाई 3 विकेटले हराएको थियो। तर फेरि छैटौं खेलमा विराटनगर लुम्बिनी लायन्ससँग 5 विकेटले पराजित भयो। अन्तिम खेलमा अपराजित सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै टोलीले सशक्त रूपमा लीग चरण अन्त्य गर्यो। अब भोलि हुने पहिलो क्वालिफायरले सुदूरपश्चिम र विराटनगर मध्ये एउटालाई सिधै फाइनलमा लैजानेछ। त्यसो हुँदा भोलिको खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ। यसबीच सुदूरपश्चिम रोयल्सले नयाँ खेलाडी भित्र्याएको छ। उसका दुई अस्ट्रेलियन स्टार खेलाडीहरू जोस ब्राउन र क्रिस लिन प्ले अफ अगाडि नै घर फर्किएपछि रोयल्सलाई नयाँ विदेशी खेलाडी खोज्नुपर्ने भएको हो। रोयल्सले विदेशी खेलाडीको एक रिक्त स्थानमा सेल्डन फिलिप ज्याक्सनलाई अनुबन्धित गरेको छ। उनी भारतीय खेलाडी हुन्। ज्याक्सनसँग राष्ट्रिय टिमबाट खेलेको अनुभव भने छैन। उनले फर्स्ट क्लासका 106 म्याच खेलेको अनुभव छ, जसमा उनले 21 शतक र 39 अर्धशतक बनाएका छन्। सन् 2012-13 को रणजी ट्रफी सिजनमा उनले 4 अर्धशतक र 3 शतक हान्दै सनसनीपूर्ण प्रदर्शन गरेका थिए। 39 वर्षीय ज्याक्सनले आइपिएलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेलेका छन्। उनी विकेट किपर ब्याट्सम्यान हुन्। आइपिएलमा भने उनी सफल हुन सकेनन्। 2017 देखि 2022 सम्म 9 म्याचमा अवसर पाउँदा कुल 61 रन मात्रै जोडेका छन्। आइपिएलमा भने उनी सफल हुन सकेनन्। 2017 देखि 2022 सम्म 9 म्याचमा अवसर पाउँदा कुल 61 रन मात्रै जोडेका छन्। सेल्डनले यसै वर्ष व्यावसायिक क्रिकेटबाट सन्यास लिने घोषणा गरेका थिए।